यो ठाउँको नाम के हो बाबु?
यो खै म चाहिँ भन्छु बेलुन गाउँ, बालन गाउँ अरे।
मलाई परिसक्यो।
सभ्य हतारमा आइरहेको छ हाम्रो बुझ्नु अनि बाजाङ र बालाङको गाउँभरि गाउँ भएकोले गर्दा बालन गाउँ भयो अरे।
हजुर,
मलाई त्यति नै आउँछ, त्यहाँदेखि अरू केही नै आउँदैन। 10 मिनटमा भारी पुग्ने अरे चोर्छु।
घाँस चाहिँ
चोर्नै पर्यो भने न माग्दा पनि दिएन भने चोरिदिन्छु, कति गर्ने त्यति नै।
ल ल ल, चोर्ने हो।
पहिला माग्ने हो होइन, कि कसको के चोरे चोरे मलाई नै थाहा छैन। म खुसी छु तिमीहरूले जे जे गरे पनि मरे मरे बाँचे बाँच त भन्ने।
मरे पनि मर, बाँचे बाँच
फेरि मिसा नुरिक तङ्ग्या लथनी फेरि ओली ओली
फेरि फेरि पनि भेट भयो भने।
ए जे जे पार्न
के पाप मेरो लेख्न बार दिया पाप मना दिवाना।
ल ल ल, उहाँहरूको कुरा सुन्नु
म चाहिँ गएँ है अब।
फुपू र दिदीलाई स्वागत छ सेवारो। ल,
सेवारो।
सेवारो सेवारो।
यहाँ चाहिँ हामी बालन गाउँ भेट भएको छौँ है।
हजुर
बेलुन गाउँ अरे सुमित्रा फुपू।
हजुर, मैले भनेको बेलुन गाउँ भन्ने नाम चाहिँ बालन गाउँ अरे।
ए ल, हाम्रो सुमित्रा फुपूले आफ्नो परिचय राखिदिनु त,
अब मैले के भन्नु फेरि आएन त मलाई त बोल्ने।
आफ्नो नाम भन्नु, यहाँको ठेगाना भनिदिनु न।
ए ल है अदाङसी त्यसो भए मेरो नाम चाहिँ सुमित्रा लिङ्गम परे, अहिले चिलिचम भएँ। अनि यो चाहिँ इनपा 6 भन्छ, पहिला चाहिँ 9 थियो, अहिले 6 भयो।
ए
र अब अरू के भन्नुपर्ने नानी?
फुपू, यो बालन गाउँको नाम चाहिँ कसरी रहनु गयो थाहा छ?
यो चाहिँ उहिले त्यो चाहिँ थाहा भएन, उहिले उहिले त भएन कहाँ।
म भनौँ त
लु त दिदी सेवाहरू।
लु भन त, तिमी भन।
ल, हजुरको चाहिँ परिचय राखिदिनुहोस् न पहिला।
पहिला मेरो नाम भनेको, ए नमस्ते, मेरो नाम भनेको यामकुमारी लिम्बू हो।
ल हजुर हजुर।
यामकुमारी नेम्बाङ हो। म खास गरेर याङसु नेम्बाङमा हो, तर म पनि यही बालन गाउँमा आएँ।
ए
अब यहीँको बसन्दार भनौँ बाजे बोजू, उनीहरूको नातिनी बुहारी छोरा बुहारी भए। त्यसले गर्दाखेरि यो बालन गाउँ चाहिँ कसरी भयो अरे भन्दाखेरि अब भनौँ पहिला बाजे खालहरू चाहिँ थियो अरे बाजाङ र बालाङ भन्ने होइन।
हजुर हजुर।
अनि बाजाङ र बालाङको गाउँभरि गाउँ भएकोले गर्दा बालन गाउँ भयो अरे। मलाई त्यति नै आउँछ, त्यहाँदेखि अरू केही नै आउँदैन, जानेको त्यति नै हो।
बाझाङ र बालान के भन्नु?
बालाङ र बाजाङ थियो अरे
दाजुभाइ।
दुई भाइ दाजुभाइ
दाजुभाइ, दुई दाजुभाइ हुँदाखेरि
बालाङ चाहिँ यहाँ आएर बसेर बालन गाउँ भएको अरे।
यहाँ बसेर बालन गाउँ भयो अरे भन्ने चाहिँ अलिकति बुझियो।
ए
अब आफू त छोरी बुहारी परियो, अनि त्यसले गर्दा खासै खासै केही जानिएको छैन होइन। अब सुनाइमा चाहिँ त्यति आयो।
ए ल दिदी सर, राम्रो कुरा गर्नुभयो है। यहाँ चाहिँ तपाईँहरू विशेष गरी त हाम्रो दिदी है, हजुरले चाहिँ विवाह गरेर आउनुभयो कति सालमा?
हजुर, मैले विवाह गरेर आएको भनेको 47 सालमा आएको हो।
47 सालमा।
हजुर,
ए अनि यता हाम्रो सुमित्रा फुपू चाहिँ
म चाहिँ 2055 सालमा आएको हो।
55 सालमा पो विवाह भएको त?
हजुर, 55 साल फागुन 25 गते यहाँ आएको, 26 गते बिहे थियो, 27 गते उता फर्केको, यसै गरी बिहे भएको हो।
ए ए ऊ फुपाजुको नाम चाहिँ के हो?
यज्ञबहादुर लिम्बू चिलिचम हो।
चिलिकचम है।
हजुर,
त दिदीको भेनाजु चाहिँ के थरी हुनुहुन्छ?
उही
चिलिकचम नै हो?
कोमिङ लोङ बर्ने ल।
चिलिकचमै हो,
ए भेनाको नाम भन्नु मिल्छ?
सुकाज लिम्बू।
ए किनभने अब पछि अब साथीभाइहरूले भिडियो देख्नु हुँदा होइन, उहाँको साथीहरूले पनि देख्नुहुन्छ नि त। अनि यहाँ तपाईँहरू त्यो बेला आउनुभयो, त्यो बेलाको बालन गाउँ र अहिलेको बालन गाउँमा के फरक छ, कस्तो थियो तपाईँले देख्नु हुँदा दिदी?
अब पहिला भन्दा त धेरै नै विकसित अलिअलि चाहिँ भयो, धेरै चाहिँ भएको छैन, अलिअलि चाहिँ भयो।
बस्ती पातलो थियो होला है पहिला त,
अब हजुर पहिला आउँदाखेरि अब त्यति साह्रो घर गाउँहरू थिएन होइन, फटाकफुटुक एउटा एउटा थियो। अहिले अब थिएन, बाटोघाटो थिएन, सानो गोरेटो
बाटोघाटो पनि त थिएन होला नि त।
उमा ठाउँ छ।
ए हजुर
थियो, त्यसले गर्दाखेरि अहिले चाहिँ बाटोघाटोहरू आयो, अलिअलि विकास भइराखेको छ गाउँघरमा होइन। अब पहिलाको जमानामा म आउँदाखेरि चाहिँ केही नै थिएन नै, अब के के यसो सब्जीपात रोप्ने ठाउँ थिएन, पानी अलिक असुविधा थियो।
सबै ठिकै खप्छौँ।
अहिले पानीहरू विकसित भएर आयो अलिअलि होइन, त्यस्तो त्यस्तै भइराखेको छ भनौँ न।
ए
अब त्योभन्दा धेरै चाहिँ आउँदैन भन्नु पनि आफूलाई त। अब
यहाँनिर दिदी जस्तै साह्रै जाडो लाग्दो रहेछ, हिउँ पनि पर्छ?
हिउँ चाहिँ पर्दैन, तुसारो चाहिँ आउँछ अलिअलि, थोरै थोरै शीतहरू पर्छ।
खै तुसारो पनि देखिएको त छैन है। हावा चाहिँ आउँछ माथि, के अरे यो के जातिको थेमा जाति पाते थुसमा
ए
खोइ
हावा आउँछ अरे।
ल, अनि यो चाहिँ ठाउँको लागि चाहिँ बालन गाउँ भनिँदो रहेछ होइन?
हजुर,
हजुर,
यहाँदेखि यो बालन गाउँदेखि चाहिँ पर हाट भर्नुको लागि बजारमा निस्किनुको लागि कति घन्टा लाग्छ दिदी?
अब लगभग बिस्तारी हिँड्नेलाई 1 घन्टा, ए बिस्तारी अलिक हिँड्नेलाई 45 मिनट जस्तो लाग्छ होइन, अलिक बिस्तारी हिँड्नेलाई 1 घन्टै लाग्छ त्यस्तै।
हजुर। ए तपाईँहरू चाहिँ कतिमा पुग्नुहुन्छ?
म त 45 मिनटमा पुग्थेँ पहिला, 25-35 मिनटमा पनि पुग्थेँ पहिला चाहिँ। अब बुढी भएँ अहिले त, अब 50-51 वर्ष पुगिहाल्यो, अब चाहिँ हिँड्नु सक्दिनँ, 1 घन्टै लाग्छ।
सुमिता फुपू चाहिँ हिँड्नु पर्यो भने कतिमा पुग्नुहुन्छ?
म त हिँड्नु पर्यो भने 20-25 मिनटमा पुग्छु होला।
त्यो रेला मात्रै हो कि झ्वाकै हो त्यस्तो खालको?
होइन, मेरो खुट्टा लामो छ नि त, त्यही भएर अलि लामो अर्को जान्छ, त्यही भएर।
अहिले चाहिँ अटोहरू पनि जाँदैछ नि फुपू?
जान्छ, अटोहरू जान्छ, गाडी बोलाउँदा गाडी नै पनि आउँछ नि अर्को सिटीहरू नै।
ए कति वर्ष भयो अटो चल्न थालेको?
अटो चलाउनु थालेको 2 वर्ष जति भयो, 2-2.5 वर्षै भयो।
यो 2 वर्ष, 2.5 वर्ष, 3 वर्षै लाग्यो होला।
ए अब बालन गाउँमा अब दुवैजना मेरो त अब चेलीहरू पर्नुभयो, दिदी र फुपू होइन? यो ठाउँमा तपाईँहरू आउनुभयो, यो ठाउँमा जमेर बस्नुभएको छ र भनौँ न अब तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ आजभोलि?
अब ठिकै ठाउँमा आएको छौँ हामी, बजारको पनि असुविधा छैन, सुविधै छ, लुगा पनि घरमै किन्नु
ठिकै ठाउँमा आइएछ जस्तो।
के के सोध्छ सोध्छ।
आइहाल्छ, हामीलाई ठिकै छ।
ए जे जति भएको उब्जनीहरू घरमै बिक्छ है?
घरमै बेच्न सकिन्छ, हामीलाई ठिकै छ अहिले। पहिला चाहिँ बोकेर लान्थ्यौँ बजारमा थुम्चेमा हालेर,
गर्न सके हुन्छ, नभए छैन।
आमामामा। ए पुरै बोकेरै लानुहुन्थ्यो पहिला चाहिँ नि?
पहिला बोकेरै जान्थ्यौँ, अहिले चाहिँ अब अलिक धेर भयो भने
अनि आधी बोकेर हुन्छ त, पुरै त बोक्नु पर्छ त।
पुरै बोकेर एउटा जुत्ता किन्नु छ भने जस्तो भएको।
अब एउटा जुत्ता मात्रै किनेर भएन, दुइटै किन्नु पर्यो कि एउटा चप्पल किनेर भयो किन्न त।
सुमित्रा फुपू, अब एउटा संजोगवशले मात्रै भेट हुन्छ तपाईँ हाम्रो होइन? सानोमा त अब हामी साह्रै गीत गाउने विषय फुपू घरै होइन?
त्यही त। अब गीत गाउँ भन्दा गीत आउँदैन मलाई फेरि।
लु एउटा गीत चाहिँ गाइदिनुहोस् त, आवाज यसो रहन्छ कि फुपू ल,
होइन, कुन गीत गाउँ अब मलाई त आउँदैन त फेरि।
को त अब म त जान्दिनँ है फेरि गीत गाउनु।
जस्तो भए पनि थोरै गुनगुनाउनुहोस् न। हामी शम्भु राई जितेन राईहरूको साह्रै गीत गाउँथ्यौँ, अब हामीले त
के गाई चटारिन्छ वन बटारिन्छ भन्नु कि के?
अब आएको
हुन्छ बटारिएको बटारिएको गऱ्यौँ के ल ल फुपू,
लु, मलाई त आएन है, अलिकति थाल न त तँ।
गाई चर्यो लेखमा गाउनुहोस् न त, थोरै जे भए पनि एउटा आवाज चाहिँ लाग्नु त।
आउँदैन
ल ल
अनि के भन्नु त, गाई चर्यो लेखमा पैसा छ ब्यागमा भन्नु।
लु भन्नु त थोरै फुपू,
अनेक चाहिँ नभन है, म त आउँदैन त्यस्तो।
ल छिटो न, थोरै थोरै गाउनु न।
अर्कै भन्दा पनि हुन्छ।
गोविन्द एमसँग गीत भए पनि गाउनु
एउटा दुईटा भन्दा भइहाल्छ नि, छिटो भनिदियो नि त। अनि
हुन्छ, म उहाँको पनि भोइस लिन्छु, तपाईँ छिटो भन्नुहोस् न, मलाई अन्दाज परिसक्यो।
कति हतारमा आइरहेको छ हाम्रो फुपू। कतिचोटि फोन गरेँ मैले हाम्रो फुपूलाई। आम्मामा,
तपाईँको एउटा गीत गाउनु, दिदीले पनि एकछिन गाउनु ल एउटा पुरानो, तपाईँले पनि एउटा गीत गाउनुहोस् ल,
ल म त मुखै आ भएन त।
मलाई त आउँदै आउँदैन, अनि के भनेर गाउँ,
लु लु
आउने खालको
जस्तो आउँछ लु भन त।
के चाहिँ भन्नु हो, म कहिले गीत गाएको छुइनँ। अनि
गाउँखाने कथा आउँछ दिदी?
गाउँ खाने कथा त आउँदैन है मलाई त, त्यस्तोहरू केही आउँदैन अहिले त, भन्दै आउँदैन।
ल एउटा भन्दै आउँदैन? ल यसो भने तपाईँहरूलाई म एउटा कुरा भन्छु ल, तपाईँहरूले चोर्नु भएको छ कि छैन?
खै के चाहिँ चोर्नु हो यति बेला चाहिँ?
अर्काको खुर्सानी बारीमा खुर्सानीहरू चोर्नु भएको छैन?
अँ मैले त बरु बाँडेको चाहिँ छु, टिपेको छुइनँ है अर्काको, म छुँदिनँ।
बाफ्रे बाफ्रे, यो चौथी हान्ने चलन थियो नि दिदी पहिला, साह्रै चोर्थ्यौँ कि हामी, हान्नु भएको छैन?
अँ मैले कहिले हानेको छुइनँ चौथी त। बरु मलाई मनपर्ने फुल हो भने चोर्छु, नभए त्योभन्दा उपरान्त म केही नै चोर्दिनँ।
चौथी हान्दा राति हुँदै दिउँसो भए त हान्नुहुन्थ्यो नि।
ए कसको फुल चोर्नु भएको छ?
अनि घाँस चाहिँ चोर्छु है म फेरि।
चोर्नु पर्यो भने म 10 मिनटमा भारी पुग्ने गरी चोर्छु।
कसको फुल चोर्नु भएको छ? घाँस चाहिँ?
चोर्नै पर्यो भने, नत्र म अरू थोक केही नि चोर्दिनँ।
ए ल, घाँस चाहिँ धेरै लोभ गर्नुहुँदो रहेछ होइन?
अनि अब बस्तु भएपछि घाँसपात त लोभ त भइहाल्छ नि हो।
काम पनि। फुल चाहिँ कस्तो खालको फुल मनपर्छ दिदी तपाईँले चोर्ने खालको फुल चाहिँ?
अब फुलहरू मनपर्ने कुरा सबै छ घरमा। मैले चोर्ने भनेको यस्तै गुलाबहरू, एन्जिलियाहरू यस्तैहरू चोर्छु नि।
ए ल ल ल, चोर्ने हो।
माग्दा पनि दिएन भने चोरिदिन्छु, बस्तु हो नि त्यसमा।
पहिला माग्ने हो होइन, दिएनन् भने चोर्ने।
फुपूले चाहिँ त्यस्तो केटाकेटीमा चकचक हुन्छ नि, त्यस्तो चोर्नु भएको याद छ केही कुरा?
मलाई त थाहा छैन त हौ कि कसको के चोरे मलाई नै थाहा छैन। म चाहिँ तैँले गीत गाएको मात्रै याद छ, अरू केही पनि थाहा छैन। त्यो पनि फेरि भन्नु नहुने खाले गीत छ।
कुन चाहिँ? लु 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 गाउनु गाउनु लु त फुपू, कुन चाहिँ गीत हो?
त्यो रेलाई घुमारे भन्ने नि।
हुन्छ लु गाउनु त एकचोटि गाउनु त फेरि हुन्छ।
त्योहरू म चाहिँ म गाउँदिनँ।
फुपू एउटा गाइदिनुहोस् न गीत, जुनै भए पनि सम्पदाको भए पनि।
के पो भनौँ भनौँ हो,
सुनको सेलीले के लानु छ र छोरी चेलीले भन्ने गीतहरू साह्रै मजाले गाउनुहुन्थ्यो।
अब गाइन्थ्यो होला नि, अहिले त गाउने चोर बिर्सिहाल्यो, अब त आउँदैन।
अहिले त अनि स्वरै आउँदैन त अनि।
झन्डै दिदीले चोरै भन्नुभयो, चोर्नु त चोर्नै भएको रहेछ।
घाँस त म चोर्थेँ पहिला पहिला, अहिले त चोर्नु पर्दैन। अब बच्चा बच्ची मसिनो भएपछि अनि उपाय हुँदैन, अनि चोर्नु परेन, एकैछिनमा भारी पुर्याउनु पर्यो।
के पो थियो एउटा,
अनि सुमित्रा फुपूले गीतै नगाउनु हुने आज?
त्यो चोरेको चाहिँ नहाल्नु है, सबै हाल्नु, त्यो चोरेको चाहिँ नहाल्नु है,
होइन गाउँ कि भनेर हेर्नु चाहिँ
नलाउनु, चोरेको चाहिँ नहालौँ त। ल ल
गीत चाहिँ गाउँ कि भनेको फेरि कुन गाउँ कुन गाउँ थुप्रै आउँछ कि
मलाई पनि आउँदैन।
ल एउटा गाउनु जस्तो भए पनि।
एउटा आउने भए पनि त एउटा हुन्थ्यो।
अब गाउँदै हिँड्दा पो याद आउँछ, स्वरहरू घुम्छ। अब त अनि स्वर नघुमेको पनि 20-25 वर्षमा धेर भइसक्यो।
मान्छेले सुन्दा पनि लाज हुन्छ, त्यस्तो त गाउनु पनि हुँदैन रहेछ।
त्यही त त्यही त अनि
ल ल त फुपू।
क्या क्यामेरा राखेर आइज न त, हामी सँगै तिनैजनाको गाउँ।
ए
लु थाल त हामी सघाउँछौँ, म
म त गाउँदिनँ है,
ए
सघाउँछु। लु आइज त,
अब के गाउनु होला?
हुँदैन। लु लु
को त अनि फुपू भँदै के गाउने हो?
ए निलाइलाई छेउको नाच हाम्रो, छेउको नाच हाम्रो, बाँचुन्जेल भेटुन्जेल फुफू हाँस खेलाइ राम्रो, ए हाँस खेलाइ राम्रो निलाइलाई फुफू हजुर। मैले त गालेँ त अनि। ल
अब यसले त हामीलाई त
आउँदैन अब हामीलाई त।
जानुभएको कुन कुन ठाउँहरू मनपर्छ आजभोलि?
अब मलाई मनपर्ने एउटा धरान हो, अझै जाने मेरो विचार छ।
पहिला पहिला घुम्नुभएको?
एकचोटि गइयो चासो चुस्सो पुगेर फर्कियौँ, त्यहाँदेखि म धरान ठाउँ पनि म राम्ररी चिन्दिनँ होइन, गाउँहरू पनि चिन्दिनँ, तर डुल्ने चाहिँ मेरो अझै पनि रहर छ, तर म पुग्न सकेको छुइनँ।
हजुर हजुर। फुपू यहाँ अब आउनुभएको लगभग कति वर्ष भयो ए दिदी?
म आएको त अनि अब
बाँदर छ कि को नि त दिदी,
48 सालमा आएको, 48 सालले अहिले कति वर्ष पुग्यो त अनि लगभग
आउँछ पनि त।
48
30 31 32 वर्ष, 33 34 वर्षसम्म भएन अहिले।
न यो न दिदी कुर्सी।
भयो है।
हजुर
एउटा बुहारी जिन्दगी बिताउनु भयो यहाँ आउनु भएर होइन।
हजुर।
त्यतिन्जेलको एउटा भोगाइमा चाहिँ जिन्दगी के रहेछ त दिदी हजुरको भोगाइमा?
जिन्दगी अब यस्तै हो, जिन्दगी भनेको अब सुख र दुःख जहाँसम्म आफ्नै मनमा थाहा छ होइन, त्योभन्दा उपरान्त त के छ भन्नु।
हजुर।
अब खेतीपाती गर्यो, घाँसपात गर्यो, बस्तुभाउ पाल्यो, सुँगुर कुखुरा पाल्यो, काम भनेको हाम्रो छोरी मान्छेको त्यस्तै हो। अब त्यस्तैमा जिन्दगी बितिरहेको छ भनौँ न।
अनि सुमित्रा फुपू यहाँ आउनुभएको कति साल भयो तपाईँ?
म आएको कति भयो त?
लगभग 55 सालमा आउनुभएको होइन?
भयो होला नि 30 वर्ष भयो कि अलि धेर
55 भनेपछि 65 लगभग।
भयो? 30 वर्षै भयो।
त्यतिन्जेल त्यति वर्षको बुहारी जिन्दगी तपाईँले बिताइराख्नु भएको छ। नानीहरू कति? 4जना छोरी होइन बाबु?
4जना छोरी।
4जना छोरीहरू लामै नै यहाँ सङ्घर्ष गरिसक्नु भएको छ तपाईँले बालान गाउँमा। तपाईँलाई चाहिँ आफ्नो भोगाइ यहाँसम्मको भोगाइ भनौँ न, अब साङ्रुम्बे एउटा जन्मघर अनि यहाँको पराई घरको भोगाइ हेर्दाखेरि चाहिँ जिन्दगी के जस्तो लाग्यो? केलाई जिन्दगी भन्नुहुन्छ?
जिन्दगी रमाइलो रहेछ, यस्तै सुख दुःख हाँस्नु पर्ने, रमाउनु पर्ने, रुनु पर्ने, कराउनु पर्ने यस्तै रहेछ। मलाई ठिकै छ अहिलेसम्म।
साङ्ग्रुम्बा माइती घरमा रहने तपाईँको माइतीहरूलाई के भन्नुहुन्छ?
म खुसी छु, तिमीहरूले जे जे गरे पनि मरे मरे बाँचे बाँच त भन्दिनँ, भन्नै भनिन्छ होइन।
मरे पनि मर, बाँचे बाँच भन्नुहुन्छ।
राम्ररी गरी खाऊ, मलाई जस्तो सुकै भए पनि मेरो लागि दुःख नमान तिमीहरू भन्छु।
सबैलाई सम्झना छ भन्नुहुन्छ है।
र तपाईँहरूलाई भन्नुपर्ने तिमीहरूलाई भनेछु म
ल ठिकै छ, ठिकै छ। कोही कोहीलाई त तँहरूलाई भन्दा पनि हुन्छ, आफ्नै माइती।
होइन, बेर पनि लाउँदिनँ, मेरो मुख अलिक छुचो छ त्यही भएर।
ओके, अब फुटुकमा जन्मिनु भयो हाम्रो दिदी चाहिँ होइन।
हजुर।
अनि तपाईँ अब यहाँ अब बालाङ्ग आउनु भएको छ, साङ्ग्रुम्बे धेरै साङ्ग्रुम्बेहरूले हजुरलाई पनि चिन्नुहुन्छ। साङ्ग्रुम्बामा चिन्नुहुने हजुरको इष्टमित्रहरूलाई के भन्नुहुन्छ दिदी?
अब उहाँहरू भनेको उहाँहरूकै ठाउँमा बसेर खुसी मानेर बसुन् होइन, मेरो ठाउँमा मै बसेर खुसी मान्छु।
हजुर, आमालाई सम्झेर के भन्नुहुन्छ?
आमालाई त धेरै नै माया लाग्छ नि, अब के भन्नु आमालाई।
उहाँले सुन्नुहुन्छ यो भिडियो कुनै बेला होइन?
अब आमाको सुख दुःख भनेको आमासँगै छ। अब त्यस्तैमा अब आमा पनि खुसी भएर बसुन् होइन। अब म पनि अब मेरो सुख दुःख आफ्नै लिएर आफ्नै खुसीमा बस्छु, त्यस्तै छ।
हो नि। हाम्रो निराशा लुगा र काइँली लुगालाई के भन्न चाहनुहुन्छ हजुर त दिदीबहिनीहरू?
अब मेरो त्यो दुईटा मात्रै होइन, मेरो त जम्मारी बहिनी त थुप्रै वटा छ होइन नि।
तिन बहिनी पो साँच्ची, आशा पनि होइन?
कहाँ एउटा अञ्जना माइली बहिनी होइन, माइली बहिनीको अञ्जना, उयो
ए हो र?
यो माइलीको नाम चाहिँ अञ्जना,
काइँलीको भनेको
ए हो त, हो त, हो त।
निराशा, अब काइँलीको सुनिता, सुनिता भोजपुरमा छ।
ए
अनि अब मेरो बहिनीहरू अब चारै बहिनीहरू अब उनीहरूकै सुख र दुःख उनीहरूसँगै छ होइन, उनीहरू पनि खुसीमै होला भन्ने चाहिँ विचार छ मेरो। अब आफ्नो आफ्नो दुःख आफैसँग हुन्छ, अब त्यो आफूलाई मात्रै थाहा हुन्छ, अर्काको दुःख देखिँदैन, त्यस्तै हो। अब त्यो मेरो प्यारी बहिनीहरू चारैजना हो।
ए ल, अब धेरै सम्झिनु भएको छ यहाँले होइन?
मैले धेरै सम्झेको छु मेरो बहिनीहरू। अब अहिले एकै एउटै छ मेरो दाइ,
अनि दाजु पनि एउटा छ नि
उहाँलाई त के सम्झिनु?
दाइलाई सम्झेर के गर्नु,
त्यही त, आउनुहुन्न कहिले होइन? ल
आउँदैन, आएदेखि आएकै छैन।
ल हेरौँ चेलीबेटीहरूको हालत।
मलाई उठिरहेको छ दाइसँग पनि।
होइन, दाजुलाई पनि सम्झेको छु भन न हौ।
ए होइन, उहाँले बुझिहाल्नुहुन्छ, हामीले मजाक गरिराखेको।
अब लाग्छ नि अब माइतीलाई, अब माइतीले भनेको देखि माया मात्रै रहेछ।
फेरि तान्दै फेरि ख्याप्सुल गयो कि ल मलाई त हुने कि गरेन ल।
होइन, उहाँले बुझ्नुहुन्छ, त्यो हामी ठट्टा गरिरहेछौँ। सुमित्रा फुपूले चाहिँ के भन्नुहुन्छ माइती घरमा जो बुवा आमा अझैसम्म हुनुहुन्छ, बाजे बोजू होइन?
यो 10:30 पोखमा नि हो।
मेरो बाबुआमालाई के भन्नु त, अब अहिले
लु आल्गा हरा सूर्य हो भाइ।
अब सुख दुःख गरी खाँदै बसिरहेछन् होला, बाबुआमा बसिराख्नु भएको छ। दाइ एउटा तल र माथि ऊ तल मालबाँसेमा बस्छ, अनि कहिले कहिले लामो सास फेर्दै माथि आइपुग्नुहुन्छ। अब के भन्नु मैले, अब गरी खाँदै होला नि त उनीहरू।
सबैलाई सम्झिनु भएको छ होइन?
सबैलाई सम्झिनु त हो नि। अब पानी छम्किनु भयो नि।
ल ल ल, फुपू र दिदी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल फेरि फेरि पनि भेट भयो भने।
फेरि मिसा नुरिक तङ्ग्या लतनी फेरि ओली ओली के रत
ए जे पार्ना जे जे
ल ल
पाप मेरो लेप्ना बार दिया दिया पाप मना दिवाना।
ल, उहाँहरूको कुरा सुन्नु
म चाहिँ